पनि तपाईँ रमाइलो गर्नुहुनेछ, रमाउनुहुनेछ, यो विश्वास मैले लिएको छु। आज पनि हामीसँग धेरै ख्यातिप्राप्त कलाकार साथीहरूको उपस्थित भइसकेको छ। उहाँहरू आफ्नो साङ्गीतिक प्रस्तुति देखाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ र हात्ती पेन्टिङ प्रतियोगिताको रिजल्ट मेरो हातमा आए पछाडि तपाईँलाई म कुन हात्ती प्रथम भयो, कुन हात्ती द्वितीय भयो, यसको जानकारी तपाईँलाई म प्रस्तुत गर्ने नै छु। भने आज तपाईँले कला मन्दिरको निकै आकर्षक नृत्यहरू पनि हेर्न पाउनुहुनेछ, यो जानकारी तपाईँलाई मैले यहाँबाट गराउन चाहेँ। मैदानको पछाडि पछाडि छरिएर बस्नु भएको छ भने कृपया तपाईँ सम्पूर्णलाई म हात्ती पोलो यो खेलको अवलोकन गर्न हुनको लागि म अलि अगाडि आउनको लागि मिलेर बस्नको लागि अनुरोध गर्छु। तपाईँले बदाम खानुभएको छ, सुन्तला खानुभएको छ होला, त्यसका बोक्राहरूलाई चौरमा नफालिदिनु होला। अगाडि डस्टबिन रहेका छन्, डस्टबिनमा लगेर तपाईँले त्यो फोहोरहरूलाई राख्न सक्नुहुनेछ। हामी यति बेला 16औं चितवन हात्ती महोत्सव 2076 को साथमा रहेका छौँ। निकै रमाइलो हुनेछ आज। धेरै चर्चा कमाउनुभएका, धेरै सफलता हात पारिसक्नुभएका कलाकार साथीहरू यहाँ हुनुहुन्छ भने अगाडि मैदानमा हात्ती पोलो खेल हुन गइरहेको छ। दुईवटा टिमको बिचमा यो खेल हुन गइरहेको छ। एक टिममा चारवटा हात्ती समावेश हुनेछन्, चार चारवटा हात्तीले प्रतिस्पर्धा गर्न गइरहेका छन्। खेलाडी साथीहरू तयारी अवस्थामा बसिसक्नु भएको छ। तपाईँ पनि पक्कै तयारी हुनुहुन्छ यो खेल हेर्नको लागि। निकै रोचक खेल यहाँ हामीले अवलोकन गर्न पाउनेछौँ। हामी कतिले टेलिभिजनमा हात्ती पोलोहरू खेलेको हेरेका छौँ, तर आज तपाईँले प्रत्यक्ष रूपमा आफैले यो कार्यक्रमको मजा लिन सक्नुहुनेछ। त्यो मजा लिनको लागि तपाईँ एभिन्यू टेलिभिजन हेरेर घरमा बस्नुभएको छ भने नजिक हुनुहुन्छ, सम्भव छ भने बागमारा मध्यवर्ती सामुदायिक वनको यस प्राङ्गणमा तपाईँ कार्यक्रम हेर्न आउनको लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन अगाडि हात्ती पेन्टिङ प्रतियोगिता भएको थियो, जसमा ऋषिराम तिवारीको इच्छाकली, विनोद तिमल्सिना शरद श्रेष्ठको पिङ्की कली, गोकर्ण गिरीको जयमती कली, बलराम दाहालको चम्पा कली र ज्ञानेन्द्र कुमार विष्टको बबकिङ कली, यी हात्तीहरू मैदानमा रहेका थिए, जसमा प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ छुट्याइएको छ। पहिलो हुने हात्ती रहेको छ ऋषिराम तिवारीको इच्छाकली। यसैगरी द्वितीय हुने हात्ती रहेको छ गोकर्ण गिरीको जयमती कली। यसैगरी तृतीय हुने हात्ती रहेको छ ज्ञानेन्द्र कुमार विष्टको बबकिङ कली। चौथो हुने हात्ती रहेको छ विनोद तिमल्सिना र शरद श्रेष्ठको पिङ्की कली र पाँचौँ भएको छ बलराम दाहालको चम्पाकली। केही बेरमा हात्तीका छावाहरूबीचको रोमाञ्चक फुटबल खेल हुन गइरहेको छ। तपाईँ जस जसले हात्तीका छावाहरूको रोमाञ्चक फुटबल खेलमा सहभागिता जनाउनु भएको छ, तपाईँ जसले हात्तीको छावाहरूको फुटबल खेल खेल्न गइरहनु भएको छ, सहभागी टिमको टिम क्याप्टेनलाई सचिवालयमा सम्पर्क गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँले सम्पर्क गर्नुहोला। इच्छाकली हात्ती जुन 23 वर्षको रहेको छ, जसले 89.66 अङ्क प्राप्त गरेर प्रथम हुन सफल भएको छ। जयमती कली जुन हात्ती 27 वर्षको रहेको छ, यो हात्तीले 83.66 अङ्क प्राप्त गरेर दोस्रो भएको छ। बबकिङ कली हात्ती जसको उमेर 10 वर्षको रहेको छ, यो हात्तीले 83.16 अङ्क प्राप्त गरेर तृतीय हुन सफल भएको छ भने पिङ्की कली जसको उमेर 20 वर्षको रहेको थियो। यो हात्तीले 82 अङ्क प्राप्त गरेको छ भने चम्पाकली यो हात्तीको उमेर 25 वर्ष रहेको थियो। यो हात्तीले 78 अङ्क प्राप्त गरेको थियो। यी सम्पूर्ण हात्तीहरू युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडमा आबद्ध हात्तीहरू रहेका छन्। यी सम्पूर्ण हात्तीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। पोजिसनमा जो जहाँ भए पनि तपाईँहरूले निकै आकर्षक रूपमा हात्तीलाई सजाउनु भएको थियो। तपाईँ सम्पूर्णलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अहिले हात्ती पोलो प्रतियोगिता सञ्चालन भइरहेको छ र केही क्षणमा हात्तीको छावाहरूको रोमाञ्चक फुटबल खेल हुनेछ। रोमाञ्चक फुटबल खेलमा जुन जुन टिम सरिक हुनुहुन्छ तपाईँहरूले आफ्नो टिमको नाम अथवा यहाँ सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। फुटबल खेल जसले खेल्न गइरहनु भएको छ तपाईँहरू सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले सम्पर्क गर्नुहोला। सहसंयोजक ऋषि तिवारीजीलाई तपाईँले सम्पर्क गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हात्ती पोलो प्रतियोगिता हुन गइरहेको छ। यति बेला हात्ती पोलो प्रतियोगिता हुन गइरहेको छ। हात्ती पोलो प्रतियोगितामा एउटा टिममा चारवटा हात्ती सहभागी हुनेछन्। हात्तीलाई हात्तीको माहुतले गाइड गर्नुहुनेछ भने खेलाडी साथीहरूले पोलो खेल्नुहुनेछ, निकै रमाइलो हुनेछ। अहिले सम्भवतः यो खेल नेपालमा सौराहा मात्रै हुनेछ, हामीले यो जानकारी पाएका छौँ। तपाईँले निकै रोचक तरिकाले खेलको अवलोकन गर्नुहुनेछ विश्वास मैले लिएको छु। हामी हात्ती पोलो प्रतियोगिताको साथमा रहेका छौँ। हात्ती पोलो प्रतियोगिता पश्चात हामी हात्तीको थवाहरूको रोमाञ्चक फुटबल खेलको अवलोकन गर्नेछौँ। हामी 16औं चितवन हात्ती महोत्सव 2076 को दोस्रो दिनमा रहेका छौँ। बिस्तारै बिस्तारै यस खेल मैदानमा भिड बाक्लो हुँदै गइरहेको छ। तपाईँ मिलेर बस्नुहोला, आफ्नो सामानको सुरक्षा गर्नुहोला, आफ्नो ससाना बाबु नानीहरूको ख्याल पुर्याउनुहोला। यो अनुरोध तपाईँलाई म गर्न चाहन्छु। भिजिट नेपाल 2020लाई लक्षित गर्दै यो कार्यक्रम यो वर्ष यही पौष 10 गतेबाट 18 गतेसम्म हुने तपाईँलाई म जानकारी गर्न चाहन्छु। गएको वर्षहरूमा हामीले 5 दिन मात्रै कार्यक्रम राखेका थियौँ र यो वर्ष भने भ्रमण वर्षलाई लक्षित गर्दै यो कार्यक्रम 4 दिन थपिएको छ। तपाईँ सम्पूर्णलाई 18 गतेसम्म यस बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा आएर कार्यक्रमको अवलोकन गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेल संयोजक अञ्जन कुमार पाण्डे राईलाई भित्र देखिरहेको छु, उहाँले निर्देशन दिँदै हुनुहुन्छ। अबको केही बेरमै हात्ती पोलो प्रतियोगिता सुरु हुन गइरहेको छ। हामी 16औं चितवन हात्ती महोत्सव 2076 को साथमा तपाईँको माझमा रहेका छौँ। केही बेरमा तपाईँले ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति पनि अवलोकन गर्न पाउनुहुनेछ। पहिला खेलको मजा लिनेछौँ, त्यस पश्चात हामी सांस्कृतिक प्रस्तुतिमा अगाडि बढ्नेछौँ। यति बेला हात्ती पोलो सुरु भएको छ। हात्ती पोलो खेल भइरहेको छ। एउटा सानो बलका लागि निकै रोचक तरिकाबाट खेल भइरहेको छ। एउटा टोलीमा चारवटा हात्तीहरू रहेका छन्। खेल भइरहेको छ। त्यहाँनिर झन्डै झन्डै गोल भइसकेको थियो। गोल पोस्टबाट निकै नजिकबाट बल बाहिरेको थियो। सानो बल भए पनि यो ठुलो पोस्टमा निकै कसरत गर्नुपर्छ गोल हान्नको लागि। पक्कै पनि कुन चाहिँ हात्तीले गोल हान्ने हो, यो हात्तीमा सवार खेलाडी साथीहरूले गोल हान्नुपर्छ। हात्तीको माहुतहरूले हात्तीलाई गाइड गर्नुहुन्छ भने खेलाडी साथीहरूले आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ। आहा, यहाँनिर ब्लक गरेको छ। निकै रोमाञ्चक रूपले यो खेल भइरहेको छ। गोल पोस्ट नजिक आहा, त्यहाँनिर गोल गर्ने राम्रो अवसर रहेको छ। हेरौँ के हुन्छ त्यहाँनिर। आहा, ब्लक भएको छ, बल आउट भएको छ। हामी 16औं चितवन हात्ती महोत्सवको यो दोस्रो दिनमा रहेका छौँ। हात्ती पोलो प्रतियोगिता यहाँ सञ्चालन भइरहेको छ। एभेन्युज टेलिभिजनबाट तपाईँले प्रत्यक्ष रूपमा यो कार्यक्रमको अवलोकन गर्नुभएको छ। घरमा बसी यहाँनिर गोल गर्ने राम्रो अवसर, अहा, त्यहाँनिर गोल गर्न सफल भएको छ। गोल गर्ने टिम र गोल गर्ने खेलाडीको नाम म समक्ष ल्याउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै एक गोल भएको छ। 16औं चितवन हात्ती महोत्सव 2076 को साथमा हामी रहेका छौँ। केही क्षण पछाडि हात्तीको छावाहरूको रोमाञ्चक फुटबल खेल हुन गइरहेको छ। यो मैत्रीपूर्ण पोलो खेल रहेको छ। मैत्रीपूर्ण पोलो खेल यहाँ भइरहेको छ। खेलाडी साथीहरूले निकै आकर्षक तरिकाले खेल खेलिरहनु भएको छ र एकछिन पछाडि केही क्षणमा नै, केही बेरमा नै हात्तीको छावाहरूको रोमाञ्चक फुटबल खेल हुनेछ। आज हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका प्रतिष्ठा चितवन शाखाका कलाकार साथीहरू सीता कणेल, टिकाराम ढकाल, शिशिर तिमल सिन्हा र सुनिता सुनारको बेजोड प्रस्तुति रहनेछ भने सीता श्रेष्ठ, तुलसा छेत्री र उमादेवी खनालको पनि प्रस्तुति तपाईँले हेर्न सक्नुहुनेछ। केही बेरमा नै यो स्थान सङ्गीतमय हुनेछ, निकै रमाइलो हुनेछ, रोचक हुनेछ। तपाईँ टाढाबाट छरिएर बस्नुभएको छ भने अब नजिक नजिक आउनुहुनको लागि म अनुरोध गर्दछु। यहाँनिर गोल गर्ने राम्रो अवसर रहेको छ, हेरौँ के हुन्छ त्यहाँनिर। कहिलेकाहीँ यो खेल खेल्दै जाँदाखेरि यो लौरो भाँचिँदो रहेछ, क्लियर गर्न चाहन्थे त्यहाँनिर। यो भीमकाय जनावरलाई नियन्त्रणमा लिँदै यो खेल प्रस्तुत गर्नु निकै आकर्षकसँगै जोखिम पनि रहेको छ। तपाईँहरूले धैर्य भएर कार्यक्रमको अवलोकन गर्नुहोला र बारको नजिक नजिक हुनुहुन्छ भने केही पछाडि जानको लागि तपाईँलाई म अनुरोध गर्दछु। त्यो लट्ठी कहिलेकाहीँ फुत्केर नलाओस्, हामी चाहन्छौँ तपाईँ सुरक्षित रहनुहोला, यो अनुरोध गर्न चाहन्छु। यहाँ खानाका स्टलहरू रहेका छन्। तपाईँले त्यो मोमो बेच्दै गर्दाखेरि टपरीहरू यत्रतत्र फाल्नुभएको हामीले पाएका छौँ। त्यसलाई एउटा बोरामा राखेर चाहिँ डस्टबिनमा व्यवस्थापन गर्नुहुनको लागि म अनुरोध गर्दछु। त्यसबाट आएका फोहोरहरू मैदानमा नछरिउन्, हामी चाहिँ यो चाहन्छौँ। तपाईँले खानुभएका सुन्तलाका बोक्राहरू, बदामका बोक्राहरू, पानीका बोतलहरू नफालिदिनु होला, यो अनुरोध तपाईँलाई गर्न चाहेँ मैले। हामी 16औं चितवन हात्ती महोत्सवको दोस्रो दिनको साथमा तपाईँको माझमा रहेका छौँ। एबी न्युज टेलिभिजनबाट तपाईँले ओहो निकै मैले भनेको थिएँ बल जसरी पनि आउन सक्छ, पछाडि रहनुहोला भनेको थिएँ, पछाडि रहनुहोला, आफ्नो ख्याल आफैले पुऱ्याउनु होला, यो अनुरोध, यो आग्रह गर्न चाहन्छु। सम्भावित घटना केही पनि नहोस्, हामी यो चाहन्छौँ तपाईँ डोरीभन्दा पनि केही पछाडि बस्नुभयो भने आफूलाई पूर्ण रूपमा तपाईँले सुरक्षित महसुस गराउनुहुनेछ। डोरीमा नटाँसिनुहोला, मिलेर कार्यक्रमको अवलोकन गर्नुहोला। तपाईँले एबी न्युज टेलिभिजन मार्फत यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा घरमा बसेर हेरिरहनु भएको छ भने बेलुकी 7:30 बजे आवास टेलिभिजन मार्फत तपाईँले कार्यक्रमको रेकर्डेड प्रसारण हेर्न सक्नुहुनेछ। भने यो मिठो आवाज प्रवाह गरिरहेको छ रनपा 8 चित्रसारीमा रहेको पञ्चलाल साउन्ड सर्भिसले। बल अगाडि बढाउने क्रममा रहेका छन् यो खेलाडी साथी। बल अगाडि बढाउँदै हुनुहुन्छ उहाँले। हेरौँ कतै गोल त हुने होइन। निकै आकर्षक गोल गर्न सफल भएका छन् यहाँनिर। खेल दुवै टोलीको एक एक गोल भएको छ, बराबरी अवस्थामा खेल भइरहेको छ। यो फ्रेन्डली म्याच, तपाईँले फ्रेन्डली म्याच हेरिरहनु भएको छ। यी हात्तीहरू युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडमा आबद्ध हात्तीहरू रहेका छन्। पक्कै पनि निकै रोमाञ्चक खेलहरू हुनको लागि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडले हात्ती प्रदान गरेर सहयोग गरेको छ। यी हात्तीहरूले नै निकै रोचक खेलहरू प्रस्तुत गरिरहेका छन्। हरेक वर्ष सौरामा हुने यी हात्तीका खेलहरूलाई अगाडि बढाउन युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको निकै अतुलनीय भूमिका रहेको छ। क्षेत्रीय होटेल सङ्घ नेपाल चितवनको आयोजनामा यो खेल भइरहेको छ भने सहआयोजकको रूपमा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड रहेको छ। हामी तपाईँहरूको माझमा रहेका छौँ। यति बेला ब्रेक भएको छ, दुवै टोलीबाट एक एक गोल मात्र भएको छ। दुवै टोलीबाट एक एक गोल हुँदाखेरि खेल अहिले बराबरी अवस्थामा पुगेको छ। भोलिबाट भने हामी प्रतिस्पर्धाका खेलहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। फ्रेन्डली म्याचमा पनि निकै रमाइलो गरेर तपाईँले अवलोकन गर्नुभएको छ, विश्वास मैले लिएको छु। अबको केही बेरमै ख्यातिप्राप्त कलाकारको साथमा सांस्कृतिक प्रस्तुतिमा हामी जुट्नेछौँ। सांस्कृतिक प्रस्तुतिमा तपाईँले निकै रमाइलो गर्नुहुनेछ, विश्वास मैले लिएको छु। The unique dance academy डुम्रीचोकका साथीहरूको हामीले नृत्य आज प्रस्तुत गर्नेछौँ। उहाँहरू पनि तयारी अवस्थामा रहनु भएको छ, यो जानकारी मैले पाएको छु। भने सीता कणेल, टिकाराम ढकाल, शिशिर तिमल सिन्हा, सुनिता सुनार पनि हाम्रो माझमा हुनुहुन्छ। प्रिय दाजु दुइटै गालामा डिम्पल पारेर मजाले हाँस्दै हाँस्दै डेभिलोप्सन हाम्रो माझमा आइसक्नु भएको छ। उहाँको प्रस्तुति रहनेछ। यसै गरी मैले देखिरहेको छु सीता श्रेष्ठ, तुलसा छेत्री र उमा खनाल पनि आइसक्नु भएको छ। यो जानकारी मैले पाएको छु। उहाँहरूको प्रस्तुति पनि हामीले यहाँबाट अवलोकन गर्नेछौँ। तपाईँ निकै रमाइलो गर्ने मुडमा हुनुहुन्छ। तपाईँ स्टेजको नजिक नजिक आउनको लागि म अनुरोध गर्दछु। तपाईँ मैदानको चारैतिर छरिएर बस्नुभएको छ, छरिएर बस्नुभएको छ भने अब एकै ठाउँमा ग्रुमिङ भएर, एकै ठाउँमा जम्मा भएर रमाइलो गर्ने बेलामा हामी आइसकेका छौँ। तपाईँले यस कार्यक्रमलाई न्युज टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने आवाज टेलिभिजनबाट बेलुकी 7:30 बजे तपाईँले घरमै बसेर अवलोकन गर्न सक्नुहुनेछ। तपाईँ विशेष कारणले यहाँ आउन सक्नु भएको छैन, यहाँ आउन पाउनु भएको छैन भने घरमै बसेर पनि हामीले कार्यक्रमको अवलोकन गर्ने व्यवस्था मिलाएका छौँ। तपाईँ नजिक हुनुहुन्छ अनि टेलिभिजन हेर्दै गर्दाखेरि निकै रमाइलो लागेको छ भने तपाईँलाई चाहिँ म बागमारा चौरमै आउनको लागि म अनुरोध गर्दछु। प्रत्यक्ष रूपमा खेल मैदानमै आएर खेल हेर्नु, सांस्कृतिक प्रस्तुति हेर्नु निकै रोचक, निकै रमाइलो पनि हुनेछ। तपाईँ सम्पूर्णलाई म बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा यो निकै रोचक, निकै रमाइलो खेल अवलोकन गर्न आउनको लागि म हार्दिक अनुरोध गर्दछु। दुवै टोलीबाट एक एक गोल भएर खेल बराबरी अवस्थामा रहेको छ। खेलाडी साथीहरू सेतो जर्सीमा हुनुहुन्छ भने माउत साथीहरू हरियो जर्सीमा रहनु भएको छ। एउटा टोलीमा चारवटा हात्तीहरू प्रतिस्पर्धामा रहनेछन्। अहिलेसम्म खेल एक एकको बराबरीमा रहेको छ। एक एकको बराबरीमा खेल अगाडि बढिरहेको छ। तपाईँले कार्यक्रमको अवलोकन गरिरहनु भएको छ, यो विश्वास मैले लिएको छु। हामी 18 गतेसम्म तपाईँहरूको माझमा हात्तीका विविध गतिविधि, विविध खेलकुदका साथमा तपाईँको माझमा रहन्छौँ भने साङ्गीतिक प्रस्तुतिमा तपाईँले रमाइलो लिन सक्नुहुनेछ। चौरमा बसेर तपाईँले बदाम, सुन्तला, पानी खाँदै गर्दाखेरि सभ्यताको परिचय आफूले दिनुहोला। ती सामग्रीहरूलाई डस्टबिनमा लगेर राख्नको लागि म अनुरोध गर्छु। चौर फोहोर भयो भने तपाईँ हाम्रो सभ्यता झुल्किन्न, सौराको सभ्यता झुल्किन्न। तपाईँ सम्पूर्णले सभ्यताको परिचय आफैले दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो भीमकाय जनावरको खेल, मलाई लाग्छ यो खेल सकिएको छ। यहाँनिर हात्ती पोलो हाफ टाइम भएको छ, हाफ टाइम भएको छ यहाँनिर। अब केही क्षणमा तपाईँले फेरि पनि यसै गरी रमाइलो तरिकाले हात्ती पोलो हेर्न पाउनुहुनेछ। केही बेर अगाडि हात्ती पेन्टिङ भएको थियो, अहिले हात्ती पोलो भइरहेको छ। तपाईँलाई जानकारी गराउन चाहेँ। दोस्रो हाफको फ्रेन्डली म्याच यहाँनिर भइरहेको छ। दोस्रो हाफमा खेल चलिरहँदाखेरि 2-2 को स्कोरमा रहेका छन् दुवै टोलीहरू। बल मैदान गोलपोस्ट नजिक रहेको छ। गोल गर्ने निकै राम्रो अवसर, बल अगाडि बढ्दैछ। हेरौँ त्यहाँनिर गोल हुने, गोल भएको छ। यहाँनिर खेल 3-2 को अवस्थामा रहेको छ। यति बेला हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख मिना लामा लगायत महिला सदस्य साथीहरूको आगमन भइरहेको छ। उहाँहरूलाई हामी 16औं चितवन हात्ती महोत्सवमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू खेलको मजा लिँदै अगाडि बढिरहनु भएको छ। हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख मिना लामा ज्यू लगायत महिला सदस्यहरूको आगमन 16औं चितवन हात्ती महोत्सवमा भइरहेको छ। क्षेत्रीय होटेल सङ्घ चितवनका अध्यक्ष दीपक भट्टराई र कार्यक्रम संयोजक राममणि खनालको साथमा उहाँहरू मञ्चतर्फ आउँदै हुनुहुन्छ भने हाम्रो माझमा यति बेला प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय कुमारी मोक्तान, माननीय मनु सिग्देल र माननीय जुनेली श्रेष्ठ हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूले खेलको अवलोकन गरिरहनु भएको छ भने जिल्ला समन्वय समिति मकवानपुरका उपप्रमुख भगवती बुढासेनज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। यति बेला हामी हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय मिना लामाज्यूलाई स्टेजमा स्वागत गर्न गइरहेका छौँ।
यति बेला हामी 16औं चितवन हात्ती महोत्सवको हात्ती पोलो खेलको अवलोकन गरिरहेका छौँ। खेल 3-2 को अवस्थामा रहेको छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका हात्तीहरू मैदानमा प्रतिस्पर्धा गरिरहेका छन्। यो फ्रेन्डली म्याच रहेको छ। खेल 3-2 को अवस्थामा रहेको छ। तपाईँले एभिन्युज टेलिभिजन मार्फत कार्यक्रमको प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ। खेलमा यति बेला गोल भएको छ। खेल 3-3 को अवस्थामा पुगेको छ। फ्रेन्डली म्याच अगाडि बढिरहँदाखेरि स्कोर टाई भएको छ। दुवै टोलीले 3-3 गोल गर्न सफल भएका छन्। 3-4, 3-4 को अवस्थामा खेल रहेको छ। खेल अगाडि बढिरहेको छ। हामी तपाईँको माझमा बागमारा मध्यवर्ती सामुदायिक वनको खेल मैदानबाट यो खेल प्रस्तुत गरिरहेका छौँ। तपाईँले घरमै बसेर एभिन्युज टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको छ। मैदानको मध्यभागबाट प्रहार गरेको यो बल आउट भएको छ। निकै तीव्र गतिमा यो बल गोलपोस्टको दिशातर्फ लाग्दै गर्दाखेरि बल आउट हुन पुगेको हो। 4-3 को अवस्थामा खेलिरहेको छ। अब केही बेरमै सांस्कृतिक कार्यक्रम हुनेछ। कलाकार साथीहरू तयारी अवस्थामा रहनु भएको छ। यहाँनिर हामी तपाईँहरूको माझमा रहिरहेका छौँ। 16औं चितवन हात्ती महोत्सवको साथमा हामी बागमारा मध्यवर्ती सामुदायिक वनको यस प्राङ्गणबाट तपाईँको साथमा हामी रहिरहेका छौँ। 16औं चितवन हात्ती महोत्सवको साथमा हामी रहेका छौँ। हाम्रो माझमा 16औं चितवन हात्ती महोत्सवका संयोजक रामबडी खनाल, सदस्य सचिव गुणराज थपलिया, आर्थिक संयोजक शिवराज दुवाडी, सहसंयोजक ऋषि तिवारी सर हाम्रो माझमा हुनुहुन्छ। यसै गरी क्षेत्रीय होटेल सङ्घ नेपाल चितवनका अध्यक्ष आदरणीय दीपक भट्टराई पनि हाम्रो माझमा हुनुहुन्छ। उपाध्यक्ष खेल संयोजक अञ्जन कुमार पाण्डे सर मैदानको मध्यभागमा खेलाडीहरूलाई निर्देशन दिँदै हुनुहुन्छ। हामी तपाईँको माझमा रहिरहेका छौँ। यसै गरी उपाध्यक्ष टिकाराम गिरी, योगेन्द्रनाथ अधिकारी, ओमप्रसाद पाण्डे, गङ्गा गिरी, यसै गरी सचिवमा हुनुहुन्छ ह्यान्डको बबिता चौधरी, सहकोषाध्यक्ष लोजी कृष्ण सागर, सदस्यहरूमा बलराम सुवेदी, यसै गरी सांस्कृतिक संयोजक हुनुहुन्छ प्रकाश चन्द्र भट्टराई। हामी 16औं चितवन हात्ती महोत्सवको साथमा रहेका छौँ। खेल 4-3 को अवस्थामा रहेको छ। यो सँगै खेल सकिएको छ। यो निकै रोचक, निकै रमाइलो हात्ती पोलो खेल सकिएको छ। खेल 4-3 को अवस्थामा सकिएको हो। खेल फ्रेन्डली म्याच रहेको थियो। फ्रेन्डली म्याच सकिएसँगै भोलिबाट भने प्रतिस्पर्धाका खेलहरू हुनेछन्। भोलि हात्तीको छावाहरूको निकै रोचक फुटबल खेल हुनेछ, निकै रमाइलो फुटबल खेल हुनेछ भने हात्ती पोलो पनि भोलि नै हुनेछ। आज हात्ती पेन्टिङ प्रतियोगिता सम्पन्न भइसकेको छ भने हामी साङ्गीतिक प्रस्तुतिमा बिस्तारै अगाडि बढ्नेछौँ। रोशन दाईलाई म स्टेजमा निम्ताउन चाहन्छु। रोशन खड्का लगायत उहाँको वाद्यवादन टोलीलाई म स्टेजमा निम्ताउन चाहन्छु। अबको केही बेरमै हाम्रो सांस्कृतिक प्रस्तुति सुरु हुन गइरहेको छ।